मौन अवधिको समयमा धरान बाल सञ्जालले निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 मा धर्ना दिएको छ। राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको उल्लङ्घन गर्दै बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा प्रयोग गरेको भन्दै सञ्जाल आन्दोलित बनेको हो। आचार संहिता उल्लङ्घनकर्ताहरूलाई कारवाहीको माग गर्दै धरान बाल सञ्जालले निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 मा धर्ना दिएको छ। पटक पटक उजुरी दिँदा पनि सम्बन्धित निकायबाट ठोस कारवाही नभएको भन्दै बाल सञ्जालका प्रतिनिधिहरूले धर्ना दिएका हुन्। बाल सञ्जालका प्रतिनिधि रोजन शङ्करका अनुसार निर्वाचन आयोगलाई चुनावी प्रचारमा बालबालिकाको प्रयोग भएको विषयमा निवेदन दिएको एक महिना हुन लाग्दा पनि कुनै ठोस जवाफ आएको छैन। उहाँले 13 गते 3 दिनको र 17 गते 24 घण्टाको अल्टिमेटम दिएको तर त्यसपछि पनि लिखित जवाफ नआएपछि आन्दोलनको स्वरूप धर्ना दिन बाध्य भएको बताउनुभयो। संविधान र कानूनको पालना गराउनु पर्ने निकायले नै कानून कार्यान्वयनमा उदासीनता देखाउनु विधिको शासनमाथिको उपहास भएको उहाँको भनाइ छ।
निर्वाचन आयोगलाई हामी बाल सञ्जालले चाहिँ पटक पटक पार्टीहरूले बालबालिका प्रयोग भए भनेर हामीले निवेदन दिएका थियौँ। निवेदन दिएको एक महिना क्रस भइसक्दा पनि उहाँहरूबाट चाहिँ केही हामीलाई जवाफ आएको छैन, लिखितम जवाब आएका छैन। त्यो भएको कारणले गर्दाखेरि जसले आचार संहिता संविधान कानुनको पालना गराएर यो निर्वाचन गराउन लाग्नु भएको छ, उहाँहरूले कानुन नमान्नु, उहाँहरूले लागू नगराउनु भनेको त एकदमै यो त संविधानको उल्लङ्घन उहाँहरूले नै गरेको हो कि उहाँहरूले नै पालना नगर्दाखेरि विधिको विधान शासनहरू नमान्ने हो कि भन्ने खालको विषयमा चाहिँ हामी बालबालिकाहरूले सचेत गराउनको लागि अहिलेसम्म के भयो त प्रक्रियाहरू भनेर हामीले अस्ति 3 दिनको लागि अल्टिमेट टाइम पनि दिएका थियौँ 13 गते। त्यस पछाडि हामीले हिजो 17 गते, अस्ति 17 गतेको दिन 24 घन्टाको म्याद पनि दिएका थियौँ र पनि हामीलाई निर्वाचन आयोगले अहिलेसम्म केही पनि लिखित रूपमा दिएको छैन। हामीलाई अब बालबालिका भनेर बा हेप्न खोज्नु भएको कि अथवा के हो भन्ने विषयको लागि चाहिँ आवाज उठाउन हामी बालबालिकाहरू आएको।
सञ्जालले विशेष गरी श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी विरुद्ध उजुरी दिएको जनाएको छ। उजुरीमा चुनावी म्युजिक भिडियोमा बालबालिकाहरूलाई अभिनय गराएको, दलको चुनाव चिन्ह अङ्कित टी-सर्ट वितरण तथा प्रयोग गराएको, घर दैलो कार्यक्रममा घोषणापत्र र पम्पलेट बाँड्न लगाएको जस्ता विषय उल्लेख गरिएको छ। आन्दोलनरत बालबालिकाहरूले उजुरी दिएकै कारण ज्यानको जोखिम मोल्नु परेको गम्भीर आरोप पनि लगाएका छन्। काठमाडौँमा उजुरीको विषय लिएर जाँदा ट्याक्सी र बसभित्रै धम्की दिएको उनीहरूको गुनासो छ। काठमाडौँको भाटभटेनी नजिकै आफूहरूमाथि खुकुरी जस्तो देखिने हतियार समेत प्रहार गर्ने प्रयास भएको रोजन शङ्करले बताउनुभयो।
अस्ति हामी चाहिँ यहाँबाट चाहिँ निवेदनकै विषयमा लिएर चाहिँ काठमाडौँ गएका थियौँ। जाँदाखेरि ट्याक्सीवाल बसभित्र पनि होइन, ऊ हाम्रो साथीहरूलाई प्रष्ट रूपमा थाहा छ, उनीहरूलाई गाडीमै त चाहिँ फलानालाई चाहिँ यस्तो गर्ने त्यस्तो गर्ने भनेर हामीलाई डर धम्की होइन। त्यस पछाडि अस्ति त हामीलाई एकचोटि त हतियारसहितको प्रहार पनि भएको थियो। हामीलाई म्यासेजमा डर धम्की गाली गलोज, अहिले हामीले आफ्नो फेसबुक प्रोफाइलमा एउटा पोस्ट राख्न सकिरहेको छैनौँ। त्यो पोस्टमा गालीहरू हेर्ने हो भनेदेखि पढिन सक्नु छ परिवारबाट। कतिजना त बाल सञ्जालका साथीहरूलाई घर परिवारबाट निक्लिन बन्देज भइसकेको छ। कारण के? गाली बेजती होइन, त्यो आफ्नो ज्यानको सुरक्षाको हिसाबले पनि घरबाट निक्लिनको लागि चाहिँ एकदमै त्रासित भएको छ।
यस्तै धरानमा नै पनि बाल सञ्जालका अध्यक्षमाथि कुटपिटको प्रयास भएको तथा सामाजिक सञ्जाल मार्फत निरन्तर गाली गलौज र धम्की आउने गरेको उनीहरूले बताएका छन्। धाक धम्कीका कारण केही बालबालिकालाई अभिभावकले घरबाट बाहिर ननिस्किन निर्देशन दिएको बाल सञ्जालको गुनासो छ। निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 का अधिकृत दिव्यराज घिमिरेले भने उजुरीमाथि कानून बमोजिम प्रक्रिया अघि बढिरहेको जनाउनु भएको छ। निवेदन दर्ता हुने बित्तिकै निर्णय नहुने भन्दै अनुसन्धानका लागि टोली खटाइएको, प्रमाण सङ्कलन तथा सम्बन्धित पक्षसँग स्पष्टीकरण सोध्ने काम भइरहेको उहाँले जनाउनुभयो। उहाँले यसअघि पनि आचार संहिता उल्लङ्घनका घटनामा यसअघि श्रम संस्कृति पार्टीलाई 25,000 रुपैयाँ जरिमाना गरिएको बताउँदै हालका उजुरीहरू पनि निर्वाचन आयोग तथा अनुगमन समितिमा पठाइसकिएको छ।
एउटा निवेदन दियो, दिएकै आधारबाट फ्याटर निर्णय हुँदैन। यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्छ। र भाइले त्यो अघिल्लो दिएको निवेदन कति 10 वा 15 दिन पछाडि अनि बल्ल अन्तिम स्पष्टीकरण दुई पटक सोधेर चाहिँ आयोगले जरिवाना गरेको अवस्था छ।
बाल सञ्जालले भने मौखिक आश्वासनले मात्र नहुने भन्दै लिखित प्रतिबद्धता नआएसम्म धर्ना जारी राख्ने अडान राखेको छ। बालबालिकाहरूलाई राजनीतिक स्वार्थका लागि प्रयोग गरिनु अन्तर्राष्ट्रिय कानून र नेपालको संविधान विपरीतको कार्य हो। यस्तो अवस्थामा राज्यका निकायहरूको भूमिकामा पनि बालबालिकाहरूले प्रश्न उठाएका छन्।